पुष्पकमल दाहाल प्रचण्ड बोलिरहने नेतामा पर्दछन्। जता पुग्छन् केही न केही बोलिहाल्छन्। ठाउँ र विषय अनुसार बोल्न उनी अति माहिर मानिन्छन्। त्यसमाथि पनि भिडले रुचाउने भाषा प्रयोग गर्न जान्नु उनको विशेषज्ञता नै हो। चुनावका लागि उनले गोर्खालाई रोजे र जिते पनि, तर उनको प्रिय ठाउँ भने चितवन नै हो। मंगलबार चितवनको विमानस्थलमा उनले नेपाली राजनीतिमा आफ्नो नमेटिएको तिर्खाको प्रसंग पुनः उठाए, तर दृश्य फरक थियो। उनको दायाँ बायाँ दुवैतिर नेपाली कांग्रेसका चिनिएका अनुहार थिए। डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीलाई दुई छेउ राखेर उनले सरकारको आयुको चर्चा फेरि गरे, कांग्रेसको मलजल गरे। यो सरकार नढल्ने अवस्था देखेको भन्दै ढाल्नका लागि कांग्रेसले नै मानिदिनु पर्ने प्रस्ताव फेरि राखे। हुन पनि नेपालका हरेक शीर्ष नेताको धाउन्न नै सत्ता हो। प्रधानमन्त्री पद गुमेको भोलिपल्टदेखि नै हरेक नेता नयाँ बनेको सरकार ढाल्नतिर नै केन्द्रित हुन्छन्। यही अवस्थामा छन् प्रचण्ड पनि। सायद चितवनमा उनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको भए उनको बोली फेरिन सक्थ्यो, किनभने उनी ठाउँ र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने खुबी भएका नेता हुन्।
नेपालको राजनीतिक अवस्था अझै पनि अस्थिर नै छ। दुई तिहाईको सरकारले पनि स्थिरताको अनुभूत गराउन नसक्दा प्रचण्डले बोल्ने ठाउँ पाइ नै रहेका छन्। तर उनको बोलीमा बढी सत्ता अभावको छटपटी छ। राम्रो काम गर्दा गर्दै पनि संख्याको बलमा आफूलाई हटाएको गुनासो गर्ने गरेका प्रचण्डको लक्ष्य यो सरकार गिराउनु नै हो। तर कंग्रेस र एमालेलाई बारम्बार खेलाउने प्रयास गर्दा उनको यो हालत भएको उनैलाई पनि राम्रोसँग थाहा छ। जसरी पनि सत्ताको नेतृत्वमा टिकिरहने भ्रम पालेका प्रचण्डसँग गरेको 32 सिटको जादुगरी अङ्क अहिले विपक्षीको भारे तौलिन काम लाग्दै आएको छ। प्रचण्डले यो समाजमा अझै पनि धेरैको आँसु पखाल्नु छ। निर्दयी र विवेकहीन बनेको सशस्त्र युद्धका धेरै घाउहरू अझै आलै छन्। त्यस बखतका सबै पीडाको जवाबदेही उनै हुन्। जसरी उनले यो मुलुकमा भएको ठूलो परिवर्तनको जस आफूले लिने गरेका छन्, त्यसको अपजस पनि उनै थाप्लोमा पर्ने निश्चित छ। यही कारण पनि अहिलेको फुर्सदिलो समयमा बढी बोल्नुभन्दा भक्का बेचेर जीवन चलाउने पूर्वी तराईका आदिवासीको मन बुझेर हिँडेको राम्रो। गाउँ गाउँमा जनताले भोग्नु परेको समस्यालाई नजिकबाट बुझेको राम्रो। अझ सशस्त्र द्वन्द्वको समयमा आफूहरूले भत्काएको भौतिक संरचनाको भइरहेको पुनर्निर्माणको कामबारे जानकारी लिएको राम्रो मानिएला। तर जति बोल्दै जान्छन् उति नै आफ्नो हैसियत उनले गुमाउँदै जान्छन्। यो कुरामा हेक्का राखे उनैका लागि राम्रो हो। कंग्रेस र एमालेको जोडन बलियो भएको कारण पनि प्रचण्डले सत्ताको आशा तत्काल नगरेकै राम्रो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिले सबका प्रमुख समाचारबाट। सरकार लामो समय नजाने प्रचण्डको ठेकुवा, समीकरण भत्किए कंग्रेसलाई साथ दिने उद्घोष। राजनीतिमा जे पनि हुन सक्ने शशाङ्कको भनाइले सत्तारूढमा संशय।
बार्गेनिङ शक्ति गुमाएपछि मधेसका दलहरूलाई एक ठाउँ ल्याउने प्रयास थालियो। बृहत एकताको नाममा भएको नयाँ पहलप्रति ठूला नेताहरू नै बने उदासीन।
सहकारीपछि विकास ब्याङ्कहरूमा पनि बचतकर्ताको रकम अपचलनका घटना सार्वजनिक हुँदै महालक्ष्मी विकास ब्याङ्कले गरेको बदमासीले बचतकर्ता सशङ्कित।
रुस युक्रेन संकटका विषयमा नयाँ अमेरिकी प्रशासनसँग वार्ता गर्न खुल्ला रहेको रुसी राष्ट्रपति पुटिनको भनाई, वार्ता र छलफललाई अस्वीकार नगरेको स्पष्ट।
र Jai Nepal cup T20 cricket प्रतियोगिता अन्तर्गत मध्यपश्चिम विश्वविद्यालय र बंगलादेशको ढाका युनिभर्सिटी विजयी, त्रिभुवन र दिल्ली विश्वविद्यालय पराजित।
प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सरकार लामो समय नजानेमा ढुक्क देखिन्छन्। हरेक जसो सार्वजनिक कार्यक्रमबाट उनले सरकारको भविष्यवाणी गर्दै आएका छन्। मंगलबार कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर प्रचण्डले वर्तमान गठबन्धन तलमाथि भए कांग्रेसलाई साथ दिने भन्दै आश्वासन समेत बाँडेका छन्।
नेपाली कांग्रेस र नेकपा एमाले हरेक दिन जसो वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको सन्देश दिइरहेका छन्। तर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने वर्तमान सरकार लामो समय नजानेमा विश्वस्त देखिन्छन्। हरेक जसो सार्वजनिक कार्यक्रमहरूमा उनले ठोकुवा गरेरै सरकार छिट्टै ढल्ने दावी गर्दै आएका छन्। मंगलबार त भरतपुर एयरपोर्टको विशेष कक्षमा कांग्रेस नेताद्वय डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर सञ्चारकर्मीसँग कुरा गर्दै उनै प्रचण्डले ओली सरकार लामो समयसम्म नटिक्ने उद्घोष मात्र गरेनन्, वर्तमान गठबन्धन भत्किएमा कांग्रेसलाई साथ दिने भन्दै आश्वस्त बनाउने प्रयास पनि गरे।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। गएन भने कांग्रेस त पार्टनर छँदैछ हाम्रो।
प्रचण्डले आफ्नै अगाडि वर्तमान समीकरण ढल्ने र कांग्रेसलाई साथ दिने बताएपछि असहज मानेका शेखर कोइराला बीचमै उठेर सो कक्षबाट बाहिरिन खोजे। मन्द मुस्कानसहित म त हिँडे भन्दै बाहिरिन लागेका उनलाई सहभागीले रोकेका थिए।
कांग्रेस त पार्टनर छँदैछ हाम्रो।
प्रचण्डले सँगै बसेर सरकार ढल्ने दावी गरे पनि कोइरालाले भने ठूलो दल मिलेर स्थिर सरकार दिनुपर्छ भन्ने आफूहरूको चाहना रहेको जिकिर गरे। तत्काल सरकार तलमाथि हुने सम्भावना नरहे पनि राजनीतिमा जे पनि हुन सक्ने भन्दै उनले प्रचण्डको भनाइमा आंशिक समर्थन जनाए।
ठुलो दलहरू मिलेर सरकार वा स्टेबल सरकार दिने भनेर भनेको थियौँ। एक किसिमको स्टेबल नै छ, तलमाथि हुन सक्ने सम्भावना कम छ, नहुने होइन, राजनीतिमा जे पनि हुन्छ। तर हामीले त्यहाँ स्थिर सरकार दियो भने अनि विकासका निधहरू हामी राख्न सक्छौँ। मुख्य उद्देश्य त्यही थियो।
प्रचण्डले बारम्बार सरकारको भविष्यवाणी गरे पनि दुई तिहाईको समर्थनसहित सरकारको नेतृत्व गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने सरकार नढल्नेमा विश्वस्त देखिन्छन्। आफूपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने आश्वासन दिएकोले पनि कांग्रेसले राजनीतिक बेइमानी नगर्नेमा उनी ढुक्क छन्। प्रचण्डले विपक्षीलाई भेला गरेर 80 सिट जुटाए पनि उक्त दलहरूसँग मिलेर सरकार गठन गर्दा जुनसुकै समयमा संकट आइलाग्न सक्ने भएकोले देउवाले विपक्षीको आश्वासनलाई एक कानले सुनेर अर्को कानले उडाउँदै आएका छन्। हिजोका दिनमा प्रचण्डबाट पटक पटक धोका पाएका देउवाले हत्तपत्त काँध फेर्ने देखिँदैन। त्यसैले प्रतिपक्षीले दावी गरे जस्तो वर्तमान सरकार ढलिहाल्ने सम्भावना त छैन। यद्यपि शशाङ्कले भने जस्तै नेपालको राजनीतिमा कति बेला के हुन्छ भनेर ठोकुवा गर्न भने सकिँदैन।
मधेस केन्द्रित दलहरूमा अहिले छटपटी बढेको छ। कुनै समय केन्द्रीय सत्तासँग राख्न सक्ने बार्गेनिङ पावर गुमाएका मधेस केन्द्रित दलहरू अहिले पहुँच र क्षमतामा पनि कमजोर छन्। मणि हराएको नागको अवस्थामा पुगेका यी दलहरू फेरि कार्यगत एकता मात्र नभई बृहत एकताको भाषा पनि बोल्न थालेका छन्। तर किन त?
मधेसी एकता समाजको ब्यानरमा एकै थलोमा उभिएर सहकार्यको अभ्यास आरम्भ गरेका मधेस केन्द्रित दल दबावमा पनि छन्। एक भइदिए हुन्थ्यो भनेर मधेसबाट उठेको आवाज अन्त कतैबाट पनि उठेको हो कि भन्ने भान केन्द्रीय सत्ताले पनि गर्न थालिसकेको छ। तर के यो सम्भव छ त? केही समय अघि मधेसी एकता समाजले सहकार्यका लागि तराई मधेसका सबै नेतालाई एक ठाउँमा उभ्याउन गरेको प्रयास विफल भयो, किनभने त्यो कार्यक्रममा निकै उचाइ लिएका मधेसकै दुई नेता महन्त ठाकुर र उपेन्द्र यादव उपस्थित भएनन्। त्यसपछि भइरहेका अन्य छलफल र कोठे बैठकहरू पनि प्रभावकारी बन्न सकेका छैनन्। मधेस बाहिरका भन्ने आरोप खेप्न थालेका हृदय त्रिपाठी र महन्तसँग छुट्टिएर पहाडलाई पनि समेटेर अलग पार्टी खोलेका राजेन्द्र महतोले सहकार्यको भाषा बोल्दा धेरैलाई अपच भएको छ। दुवै नेतालाई अहिले हरुवाहरू भनेर पनि सम्बोधन गर्नेहरूको कमी छैन। पछिल्लो संसदीय निर्वाचनमा त्रिपाठी नवलपरासी र महतो सर्लाहीबाट पराजित नेता हुन्। तर पनि आफूहरू हेपिएको र आफूहरूको मुद्दा ओझेलमा परेको भन्दै एक हुन कुनै कसर बाँकी नराख्ने धारणा मधेस केन्द्रित दलका नेताहरूले राख्दै आएका छन्।
यतिसम्मको विभेद छ। हेर्नुहोस्, हामी नेपाली, सबैजना नेपाली, यसमा दुई मत छँदै छैन। हेर्नुहोस्, भने मेरो अनुहार कालो होला, तपाईँको गोरो होला, होइन, तपाईँको बोल नेपाली भाषा अलि राम्रो होला, मेरो नराम्रो होला, यति मात्र फरक। तर हाम्रो चिन्तन, हाम्रो सोच भनेको त हामी नेपाली हो नि त। तर त्यही एउटा मनाङ जिल्लामा 5000मा एकजना चाहिँ सांसद बन्ने, होइन, त्यही गएर तपाईँको रूपन्देहीमा 1.5 लाख भोटरमा बन्ने भने यो त एकदम असमानता हो नि त।
कुनै विचार, वाद र मुद्दाका कारण मधेस केन्द्रित दलहरू छरपष्ट भएका होइनन्। वर्तमान संविधानप्रति असहमति राख्दै आएका यी दलहरूसँग संविधान संशोधनको एजेन्डा पनि प्रष्ट छैन। व्यक्तिगत अहम र टकरावले अलग हुँदा मधेसको मुद्दा कमजोर बनेको छ, जसको फाइदा उठाउँदै कुनै समय मधेसबाट नै लखेटिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनी अध्यक्ष रहेको नेकपा एमाले अहिले मधेसको एक नम्बर पार्टी बनेको छ। यो अवस्था मधेस केन्द्रित दलहरूको कमजोरीले भएको निष्कर्षमा जानकारहरू पनि पुगेका छन्।
नेताहरू चाहिँ मोटाए, नेताहरूले आफन्तहरूलाई मोटो बनाए, तर जो नेताका शहीद त्यहाँ आन्दोलन शहीद भए ती शहीद भएको परिवार अथवा आन्दोलनमा शुभचिन्तक भएर लागेका मानिसहरू तिनीहरू अझै उनीहरूका सुकेका ओठहरू रसाउन सकेको छैन। त्यसैले मधेस आन्दोलनले मधेसीहरूलाई राजनीतिक अधिकारहरू टन्नै दियो, तर मधेसीहरू सत्तामा पुग्न सकेका छैनन्।
कुनै समय एक मधेस एक प्रदेश मात्र नभएर मधेसलाई नै अलग देश बनाउने सम्मका असुहाउँदो नारा घन्काएकाहरू अहिले पनि सत्तामा छन्। अहिले आएर संघीयताको सवालमा समेत साझा धारणा बनाउन नसकेका मधेस केन्द्रित दलहरू उनीहरूले नै भन्ने गरेको बलिदानी दिवस समेत एक भएर र खुल्ला हृदयका साथ मनाउन छाडेका छन्। सत्ताप्रति मात्र अर्जुन दृष्टि बन्दा मधेसको मुद्दा मात्र नभएर मधेस केन्द्रित दलहरू पनि कमजोर बनेका छन्। नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई नैतिकताका आधारमा राजीनामा दिन दबाब दिएको छ। माओवादीले ऋषिकेशकी श्रीमती सहकारीको रकम हिनामिनामा मुछिएपछि नै राजीनामा माग्न सुरु गरेको थियो। अहिले सभापतिका स्वकीय सचिव पनि ठगी प्रकरणमा मुछिएपछि माओवादीले अर्को बहाना पाएको छ। त्यसो त सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले लिने गरेको विगतको नजिरलाई पनि माओवादीले उठान गरेको छ।
संसदीय व्यवस्थामा सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्ने मान्यता रहँदै आएको छ, तर नेपालमा विभिन्न कालखण्डमा यो मान्यतालाई लत्याउने काम भएको छ। सोही प्रचलनलाई देखाउँदै अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले लेखा समितिको सभापति पद ओगटिरहेको छ। गत वर्ष राजनीतिक दलहरूबीच भागबण्डा गरेर तत्कालीन प्रमुख प्रतिपक्षी दल एमालेलाई लेखा समिति सभापति दिइएको थियो। गत असार अन्तिमदेखि एमाले नै सत्तामा छ। त्यही कारण अहिलेको प्रमुख प्रतिपक्षी माओवादीले लेखा समिति सभापतिमा दावी गरेको हो। लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइराला सहकारी अनियमितता प्रकरणमा मुछिएपछि र ऋषिकेशका स्वकीय सचिव अनिल पोखरेल ठगी प्रकरणमा मुछिएपछि माओवादीले नैतिकताको प्रश्न उठाएको छ।
संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई। यसमा बरु अन्य समितिहरूको सन्दर्भ छ भने ती पनि छलफल गरे भयो, तर यसलाई यसो बन्दी जस्तो नबनाऊ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
समिति सभापति ऋषिकेश पोखरेलले भने समितिको सभापति भागबण्डा दलहरूबीचको सहमतिमा हुने भएकाले आफूले व्यक्तिगत निर्णय गरेर राजीनामा दिन आवश्यक नरहेको जवाफ दिने गरेका छन्।
दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ, हैन? म पनि त्यसैभित्र पर्छु।
2064 सालमा कंग्रेस प्रमुख प्रतिपक्षी हुँदा लेखा समितिको सभापति पायो, तर पछि सरकारमा पुगेपछि समितिका सभापति कंग्रेसले छोडेन। 2070 सालको चुनावपछि प्रमुख प्रतिपक्षी दल बनेको माओवादीले समितिको सभापति पायो, तर पछि 72 सालमा माओवादी सरकारमा गयो र कंग्रेस प्रतिपक्षमा पुग्यो। तर माओवादीले समिति सभापति पद कंग्रेसलाई दिएन। 2074को निर्वाचन पश्चात लेखा समिति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पायो। पछि कंग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने पनि सभापतिको जिम्मेवारी अरूलाई नदिएर कंग्रेसले 5 वर्ष नै हडपिरह्यो। यसरी विगत हेर्ने हो भने पनि सत्ता परिवर्तन हुँदा लेखा समिति सभापति कुनै पनि दलले छाडेका छैनन्, त्यसमा माओवादी पनि पर्छ।
त्यसैले अहिले पनि माओवादीले एमालेलाई जति नै दबाब दिए पनि खासै फरक पर्ने देखिँदैन, किनकि सरकारमा भएर पनि लेखा समिति सभापति प्रतिपक्षीलाई नदिनेमा माओवादी पनि पर्छ। यो कुरा माओवादीले बुझ्ला या नबुझ्ला, यति हो, प्रतिपक्षीको रूपमा चर्को स्वर भने गरिरहने नै छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आउँदो माघ 23 गतेदेखि पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने ह्युमन पेपिलोमा भाइरस HPV खोप अभियान सुरु गर्दैछ। पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीलाई निशुल्क खोप दिन लागेको हो। 15 दिनसम्म चल्ने खोप अभियानमा देशभरिका 10 देखि 14 वर्षसम्मका 16,88,000 जनाभन्दा धेरै किशोरीलाई खोप लगाउने भएको छ।
देशभर रहेका 16,88,000 भन्दा बढी रहेका 10 वर्ष माथिका छोरी बच्चाहरूका लागि सरकारले आउँदो माघ 23 गतेबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउने भएको छ। देशभर रहेका सरकारी, निजी, सामुदायिक गरी सबै खालका 19,800 विद्यालयलाई केन्द्र बनाएर खोप अभियान सञ्चालन हुने भएको हो, जसबाट विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 का छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई लक्षित गरिएको छ।
त्यसो भए अधिकांशलाई तोकौँ न त भनेर कक्षा 6, 7, 8, 9, 10 कक्षालाई त्यहाँका किशोरीहरूलाई खोप दिने र विद्यालय बाहिर रहेका अथवा विद्यालय जान नपाएका किशोरीहरू 10 देखि 14लाई हामीले खोप दिने, एकैसाथ खोप दिने भनेर लक्ष्य अगाडि बढाएका छौँ। र हाम्रो द्वितीय तहको रोकथामको लागि स्क्रिनिङ 30 वर्ष माथिका महिलाहरूलाई प्रत्येक 5-5 वर्षमा पाठेघरको मुखको परीक्षण गर्नुपर्छ। र
पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा महिलाहरूमा हुने क्यान्सर मध्ये पहिलो नम्बरमा स्तन क्यान्सर भए पनि ज्यान गुमाउनेमा पाठेघरको मुखको क्यान्सर नै अगाडि छ। यो क्यान्सर भएकाहरूमध्ये झण्डै 60% भन्दा धेरैको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा वार्षिक 2169 जनामा पाठेघरको मुखको क्यान्सर हुने गरेको तथ्याङ्क छ, जसमध्ये 1313 जनाको मृत्यु हुने गरेको छ।
पाठेघरको मुखको क्यान्सर माथि देखिन्छ हैन, हामीले अझ त्यसमा पनि विकसित देशलाई छोडिदिउँ, अविकसित मुलुक, त्यसमा हाम्रो जस्तो मुलुकको आँकडा हेऱ्यो भने त सबैभन्दा धेरै महिला प्रतिदिन यही क्यान्सरको कारणले मृत्युवरण गरिराखेका छन्। भनेपछि योबाट जोगिन के गर्न सकिन्छ भन्ने कुरा आयो हैन। जब हामीले कुनै पनि चिज एकदम धेरै देखेपछि हामी जोगिन के गर्न सक्छौँ भनेर कुरा गर्छौँ। र यो जोगिने कुरा गर्दाखेरि चाहिँ दुईटा चिज यसका एकदमै महत्त्वपूर्ण पाटाहरू रहेछन्। एउटा चाहिँ खोपको कुरा आयो। खोप सँगसँगै हामीले जो खोप लगाउने उमेर नाघिसकेका महिलाहरू, खोपको त फेरि प्रभावकारिता जहिले पनि एउटा उमेरमा बढी हुन्छ।
केही समय अगाडिदेखि नै केही निजी स्वास्थ्य संस्थाबाट एचपीभी खोप लगाउन पाउने भए पनि यो निकै महँगो अर्थात् एक डोज बराबर 6300 रुपैयाँ भन्दा बढी पर्ने र यसको प्रभावकारिताको विषयमा जानकार नहुँदा एचपीभी खोप लगाउनेको संख्या निकै न्यून थियो। महिलाहरूको पाठेघरमा एक पटक वा धेरै पटक संक्रमण भयो भने घाउ हुन्छ, त्यही घाउ पछि गएर क्यान्सरको रूपमा परिणत हुने गरेको छ। यसको रोकथाम तथा नियन्त्रणका लागि अहिले भने सरकारले एचपीभी खोप लगाउने अभियान नै अगाडि बढाएको हो। यो खोप आजको दिनसम्म विश्वका 145 वटा देशमा किशोर तथा किशोरीहरूका लागि समेत प्रयोगमा ल्याइएको छ।
मेम्बर स्टेट भनेको 194 मेम्बर स्टेट रहेछ विश्व स्वास्थ्य सङ्गठनसँग आबद्ध भएको, त्यसमध्ये 145वटा देशले सुरु गरिसकेको रहेछ यो खोप। हामीले अहिले 30 दिनको एउटा क्याम्पेन गरिरहेका थियौँ, काउन्टडाउन यहाँहरूले कति देख्नु भएको छ, 30 दिन 29 दिनमा हरेक दिन नयाँ नयाँ म्यासेज दिएका छौँ। त्यो 30 दिन आज हामी सायद 14औँ दिनमा छौँ होला। त्यो कुरा गरिरहँदाखेरि त्यो 15 दिनको अवधिमा एउटा देश थपिएछ, 144 भन्ने गर्थ्यौँ, मैले भर्खरै चेक गर्दा 145 भएको रहेछ। भनेको हरेक देश चाहिँ लालायित छ कि यो छिटोभन्दा छिटो सुरु गर्न पाए हुन्थ्यो, किनभने हरेक देशमा त्यो बर्डन छ, हरेक देशमा क्यान्सरबाट मृत्यु हुने बढ्दो क्रममा रहेको छ।
नेपालमा मात्रै होइन, विश्वमा पाठेघरको मुखको क्यान्सर हुनेको संख्या वृद्धि भइरहेको देखिन्छ। विश्वमा अहिलेको संख्या 5,70,000बाट सन् 2030 सम्ममा 7 लाख पुग्ने अनुमान गरिएको छ। त्यस्तै मृत्युको संख्या पनि वृद्धि हुने अनुमान गरिएको छ। सन् 2030 सम्ममा मृत्यु हुनेको संख्या वर्षेनी 4 लाख पुग्ने अनुमान गरिएको छ।
नवजात शिशुलाई खुवाइने बट्टाको दुध चिकित्सकको अनुमतिमा मात्रै बेच्न पाइन्छ। कानुन त चिकित्सकले सिफारिस नै गरे पनि औषधि पसलहरूले यसको प्रचार प्रसार तथा बिक्रीमा प्रोत्साहन गर्न पाउँदैनन्। तर नेपालमा यसको प्रचार प्रसार गर्नेदेखि खुलेआम बिक्री वितरण बढ्दा जनस्वास्थ्यमा जोखिम निम्तिएको छ।
बच्चा जन्मने बित्तिकै चिकित्सकको सिफारिस बिना बट्टाको दुध खुवाउने प्रचलन बढ्दो छ, जुन बाल स्वास्थ्यका लागि निकै घातक मानिन्छ। आमाको दुध प्रतिस्थापन गर्ने वस्तुहरूको बिक्री वितरण नियन्त्रण ऐन 2049 तथा नियमावली 2051मा यस्ता दुध अति अनिवार्य र चिकित्सकको अनुमतिमा मात्रै प्रयोग गर्न मिल्ने उल्लेख छ। तर यसको बेचबिखन पनि फार्मेसीबाट मात्रै हुनुपर्छ। तर पछिल्ला दिनमा किराना पसल, सुपरमार्केट तथा अन्य पसलहरूमा समेत खुलमखुल्ला किनबेच तथा प्रचार प्रसार हुन थालेको छ। कानुन त फार्मेसीमा समेत यसको प्रचार प्रसार तथा किन्नका लागि प्रोत्साहन गर्न मिल्दैन।
अलिकति यो हाम्रो काठमाडौँ महानगरपालिकामा यसो यो हाम्रो ऐन र नियमावली विरुद्धका कामहरू भइरहेछन् भन्ने कुराहरू आइसके पछाडि हामी अलिकति त्यहाँ पनि गएका थियौँ र अलिकति उहाँहरूलाई सुझावहरू पनि दियौँ। त्यसपछि हामीले आफ्नो उसलाई पनि गऱ्यौँ र हामीले एउटा प्रेस विज्ञप्ति पनि निकालेका छौँ कि यो कानुनमा यो व्यवस्था छ, यो अनुसार चाहिँ सबैले आफ्नो कामहरू गर्नुपर्छ भनेर चाहिँ नि हामीले अलिकति विशेष गरी अलि सहरी क्षेत्रमा यो अलिक बढी भायोलेसन हुने भएर पनि यहाँ धेरै चनाखो हुनुपर्छ भन्ने छ।
ऐनमा व्यवस्था भएको 32 वर्ष हुँदा समेत यसको पालना गर्न र गराउन सरकारवाला निकाय चुक्दै आएका छन्। यसमा विभिन्न खाद्य वस्तुहरूको समेत मिश्रण हुने भएको कारण गुणस्तर तथा नियमन गर्ने जिम्मेवारी खाद्य तथा गुण नियन्त्रण विभागको पनि हो, तर विभागले यसमा चासो देखाएको पाइँदैन।
खाएको डाइटबाट चाहिँ कुनै पनि कुरा चाहिँ अपुग भएमा चाहिँ त्यसलाई चाहिँ सप्लिमेन्ट गर्ने होइन, त्यो औषधिकै रूपमा आउँछ तर त्यो वास्तवमा त्यो औषधि होइन, तर त्यो औषधि पसलमै बेचिन्छ, त्यसको नियमन खाद्यले गर्छ, त्यसको डिडिएले गर्दैन होइन। किनभने डाइटरी सप्लिमेन्ट भनेर पुरै हाम्रो ऐनमा एउटा च्याप्टरै छ र त्यसको लागि नियमावली पनि बन्दैछ। त्यस्तै अब यो दुधको पनि आमाको दुधले चाहिँ नपुग्ने, यसलाई चाहिँ कम्प्लिमेन्ट गर्ने हो नि त यसले त होइन, कम्प्लिमेन्ट गर्ने अवस्था भएको भएर।
नेपाल सरकारले स्तनपानको महत्त्वबारे बुझाउन नसक्दा बालबालिकालाई बट्टाको दुध खुवाउने प्रचलन बढ्नुका साथै स्तनपान गराउने आमाहरूको संख्या क्रमशः घट्दै गइरहेको छ। नेपालमा हाल 55% आमाहरूले मात्रै स्तनपान गराउँदै आएका छन्, जबकि 6 वर्ष अगाडि मात्रै स्तनपान गराउने आमाको संख्या 63% थियो।
अब यसलाई प्रचार प्रसार गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ आमाको दुधभन्दा अन्य बाह्य बजारको वस्तुहरू राम्रो हो कि भन्ने चाहिँ मानिसहरूले त्यस्तो लाग्न सक्छ। त्यसकारण त्यसले गर्दाखेरि अहिले पछिल्लो समय हामीले तथ्याङ्कमा हेऱ्यौँ भने पनि आमाको दुधहरू मात्रै यो अहिले 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खानुपर्छ बच्चाले। त्यसले चाहिँ बच्चाको सबै पोषण तत्त्व, पौष्टिक आहार, पौष्टिक तत्त्वहरू चाहिँ पुग्छ बच्चालाई। तर त्यो आमाको दुध मात्रै खाने जुन हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ त्यो चाहिँ घटिरहेछ अहिले। विगतमा 5-10 वर्षदेखि चाहिँ निरन्तर रूपमा त्यो खाने चाहिँ परिपाटीहरू कम भएर गइरहेको अवस्था देखिन्छ।
काठमाडौँका अधिकांश फार्मेसीमा अनुगमन गर्दा कानून विपरीत बट्टाका दुध बिक्री वितरण गरेको पाइएपछि जनस्वास्थ्य कार्यालय काठमाडौँले औषधि व्यवसायी संघको छलफल अगाडि बढाएको छ। छलफलका क्रममा औषधि व्यवसायीहरूले नियामककारी निकायहरूकै एक आपसमा समन्वय आवश्यक रहेको बताएका छन्।
त्यस्ता वस्तुहरूमा 90% आमाको दुधलाई प्रोत्साहित गर्ने किसिमको एडभर्टिजमेन्ट हुनु पर्यो नेपाल सरकारको त्यहाँ 90%। अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले यसका नीतिहरू कार्यान्वयन गर्ने र बजार अनुगमनको जिम्मा स्वास्थ्य मन्त्रालयले दिनु पर्यो भनेपछि डिएफटिसीलाई कृत्रिम आहार उत्पादन र आयातको गुणस्तर अनुगमन गर्ने जिम्मा दिनु पर्यो दुईटालाई। यसरी बल्ल हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एस्योर गर्न सक्छौँ, क्वालिटीमा एस्योर गर्न सक्छौँ र प्राइसिङमा कन्ट्रोल गर्न सक्छौँ।
जनस्वास्थ्य कार्यालय काठमाडौँका अनुसार काठमाडौँका अधिकांश फार्मेसीमा अनुगमन गर्दा कानून विपरीत बट्टाको दुध बिक्री वितरण गरेको पाइएको हो। साथै यस्ता वस्तुको प्याकेटमा बच्चाका लागि स्तनपान सबैभन्दा असल दुध हो भन्ने बेहोराको सन्देश अनिवार्य राख्नुपर्ने भए पनि त्यसको समेत पालना नभएको पाइएको छ।
रित्तो गाग्रीसहित काठमाडौँ आएका धरानका मेयर हर्क साम्पाङलाई खानेपानी मन्त्री प्रदीप यादवले धरानमा खानेपानीको समस्या चाँडै समाधान हुने आश्वासन दिएका छन्। खानेपानी मन्त्रालयमा पुगेका धरानका मेयर हर्क साम्पाङलाई मन्त्री यादवले धरानमा खानेपानीको लागि यही वर्ष टेन्डर निकाल्ने आश्वासन दिएका हुन्। मन्त्री यादवले आफू धरानवासीप्रति सधैँ सकारात्मक रहेको बताउँदै खानेपानीको समस्या समाधानका लागि एकीकृत खानेपानी आयोजना अन्तर्गत एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा यस वर्षभित्र खानेपानी सम्बन्धी टेन्डर आह्वान गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले धरानका जनताको माग अनुसार खानेपानी मन्त्रालयले काम गर्ने र धरानको समस्या छिट्टै समाधान हुने बताए। मन्त्री यादवले खानेपानीको समस्या देशैभर रहेको भन्दै धरानमा मात्र होइन देशैभरको खानेपानीको समस्या समाधान गर्ने दावी गरे।
धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ। हामीले एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ, म भनिसकेको छु।
खानेपानी मन्त्री यादवसँगको भेटपछि मेयर साम्पाङले धरानमा खानेपानीको समस्या समाधान हुनेमा आफू सकारात्मक भएको बताए।
बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूलाई।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू।
धरानको खानेपानी समस्या समाधानका लागि मंगलबार सिंहदरबार पुगेका मेयर साम्पाङले खानेपानी मन्त्री यादवसँग भेट गरेर आफ्ना समस्या राखेका थिए।
आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवाद हुने भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गर्दै आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा उक्त कार्यक्रम हुने जानकारी गराइएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले हिमालहरू काला पत्थरमा परिणत हुँदै गएको र जलवायु परिवर्तनको असर नेपाल जस्तो विकासोन्मुख देशले भोग्नु परेको बताउँदै सगरमाथा संवादमा सबै मुद्दा प्रभावकारी रूपमा उठाउने दावी गरेका छन्।
The first edition of Samvad will deal with the question of climate change, especially in the context of mountains. Climate change is not only a part of the policy crisis that the world faces today. It could equally morph into the perma crisis that would hover above the heads of coming generations.
Sagarmatha संवादमा जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर विश्वव्यापी संवाद हुने बताइएको छ। सरकारले प्रत्येक 2 वर्ष सगरमाथा संवाद आयोजना गर्ने जनाइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:54 सूर्योदय भयो भने साँझ 5:35 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:36 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सहकारीका ठगी धन्दा र तिनका सञ्चालक बचतकर्ताको अर्बौं रकम कुम्ल्याएर कैयौं फरार छन्, कैयौं जेलको हावा खाइरहेका छन्। जसरी सहकारी डुबे अब त्यसै गरी केही ब्याङ्कहरू डुब्ने खतरामा छन्। वाणिज्य ब्याङ्कहरूको तुलनामा अहिले विकास ब्याङ्कहरू डुब्ने बाटोमा छन्। त्यसै मध्येको एउटा ब्याङ्क हो महालक्ष्मी विकास ब्याङ्क। ब्याङ्क डुब्ने खतरामा परेपछि बचतकर्ताको रकम समेत जोखिममा परेको छ। ब्याङ्कबाट सेवाग्राहीको पैसा समेत चोरिन थालेको तथ्य हामीले फेला पारेका छौँ।
महालक्ष्मी विकास ब्याङ्कमा तपाईँको खाता छ भने अब तपाईँ होसियार हुनुहोला। महालक्ष्मी विकास ब्याङ्कमा रहेको तपाईँको खाताबाट जति बेला पनि तपाईँको पैसा चोरी हुन सक्छ। दर्शकवृन्द, विगतमा कर्णाली विकास ब्याङ्क डुबेको जसरी यो ब्याङ्क पनि डुब्ने खतरामा परेको छ। महालक्ष्मी विकास ब्याङ्कले फर्जी खाता खोलेर सेवाग्राहीको खातामा भएको पैसा अरूकै खातामा ट्रान्सफर गर्ने गरेको भेटिएको छ। ब्याङ्कका सिइओ र शाखाका म्यानेजरकै संलग्नतामा सेवाग्राहीको पैसा यसरी हिनामिना गरेको भेटिएको हो। कुनै पनि ब्याङ्कमा खाता सञ्चालन गर्नको लागि प्रणालीको सञ्चालक समितिको निर्णय, कर चुक्ता प्रमाणपत्र, प्रबन्ध पत्र र नियमावली र छाप अनिवार्य रूपमा ब्याङ्कमा पेश गरेको हुनुपर्दछ, अनि मात्र ब्याङ्कले खाता खोल्छ। तर महालक्ष्मी विकास ब्याङ्कको बानेश्वर शाखाका प्रबन्धक विकास रावलले कुनै पनि कागजात बिना नै केपी कन्स्ट्रक्सनको खाता खोलिदिएको छ। फर्जी खाता खोलेर महालक्ष्मी विकास ब्याङ्कले गएको पुस 25 गते केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीको नाममा जम्मा हुनुपर्ने चेक व्यक्तिको खातामा जम्मा गरेको भेटिएको छ।
को आदेशअनुसार तल कुरा भइरहेछ, उहाँले सेटलमेन्ट गर्न खोज्नु भइरहेछ, आएर मिलापत्र। जब त यो एउटा मेरो काण्ड होइन नि, यो त रङ बिरङको काण्ड हो नि। एउटा नक्कली खाता खोल्नु होइन, राष्ट्र ब्याङ्कले त यो ठुलो कारवाही छ नि।
राष्ट्र ब्याङ्कले चाह्यो भने त ब्याङ्क खारेज गर्नै सक्छ होइन?
सक्छ सर, नक्कली खाता यो खारिजतिर गइरहेको पऱ्यो नि।
नक्कली खाता खोल्यो नि त होइन?
अब माथिबाट प्रेसर आउने बित्तिकै त यो यसले केसलाई त सानो बनाउन मिल्दैन। जुन कुरा इलिगल गरेर यसलाई त छानबिन गर्नु पर्यो होइन। यो त राष्ट्र विकास ब्याङ्कको अन्तर्गत पर्ने कुराहरू हो नि। राष्ट्र विकास ब्याङ्कको अन्तर्गत पर्ने हो, सिबिआईले छानबिन गर्नुपर्ने कुरा हो। उहाँले अहिले सिबिआईले अहिलेसम्म मान्छे झिकाएको छैन। 5 दिन भइसक्यो आज मैले जाहिर दिएको, अहिलेसम्म मान्छे झिकाएको छैन। अब मलाई बार बार ब्याङ्कबाट आइरहेछ मिलापत्र, म किन मिलापत्र गर्नु?
जहाँसम्म कि महालक्ष्मी विकास ब्याङ्कमा केपी कन्स्ट्रक्सन प्रणालीको खाता नै छैन। खाता नै नभएको कम्पनीको नाममा नक्कली खाता खोलेर ब्याङ्कका सिइओ दिपेश लम्साल र बानेश्वर शाखाका म्यानेजर विकास रावलले सेवाग्राहीको पैसा हिनामिना गर्न खोजेको भेटिएको हो। केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीलाई केएफ बिजनेस स्कुल प्रणालीले नेपाल इन्भेस्टमेन्टको मेगा ब्याङ्कको चेक नम्बर 303033317005 0बाट रु 3 लाखको चेक 2081 पुस 25 को मिति राखी रकम ट्रान्सफर गरेको भेटिएको छ। उक्त चेक उक्त कम्पनीलाई थाहा नदिई यसरी नक्कली खाता खोलेर शाखाका म्यानेजर विकास रावलले प्रयोग गरेका छन्। यहाँ गम्भीर प्रश्न के उठ्छ भने यो ब्याङ्कले यसै गरी नक्कली खाता खोलेर यस्ता अवैध कारोबार कति गरे होलान् भन्ने गम्भीर प्रश्न उठेको छ। यो घटनाले ब्याङ्कको सिस्टममाथि नै निगरानी गर्नुपर्ने अवस्था सिर्जना गराएको छ। यस विषयमा अनुसन्धान गरी फर्जी कागजातका आधारमा नक्कली खाता खोलेर रकम सार्ने ब्याङ्कका शाखा प्रबन्धकदेखि प्रमुख कार्यकारी अधिकृतमाथि कारवाही गर्न माग गर्दै नेपाल राष्ट्र ब्याङ्क र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा 2081 माघ 2 गते उजुरी परेको छ। यसरी प्रहरीमाथि उजुरी दिएको भन्दै केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेसका मालिकमाथि ती ब्याङ्कका सिओ सहितको समूहले पीडितलाई धम्क्याउने र हातपात गरेको समेत पीडितको भनाइ छ।
चेक त डिपोजिट मैले अचम्म माने, त्यो चेक डिपोजिट भयो कसरी, जबकि जुन एकाउन्टमा प्रालीको कुनै खाता नभइकन त्यो चेक एकाउन्ट पे चेक यताउति जाँदै जाँदैन, अनि कसरी गयो भनेर मैले त्यसपछि ब्रान्च म्यानेजर कहाँ गयो, होइन हामीले गऱ्यो, हाम्रो पर्सनल एकाउन्ट हुन्छ, हाम्रो ब्याङ्कको एकाउन्ट हुन्छ, त्यसबाट ट्रान्सफर गरेर मैले पैसा निकालेँ भन्ने उहाँहरूको ब्रान्च म्यानेजरको भनाइ होइन। त्यसपछि ब्रान्च म्यानेजर त्यहाँले अब तिमीहरूले जे गर्नु छ गर, मारिदिन्छु, धाकधम्की पुरै आयो, यहीँ जमिन मुनि गाडिदिन्छु, यो गरिदिन्छु भन्ने उहाँहरूको भनाइ आयो होइन। त्यस हो मारिदिन्छु गाडिदिन्छु भन्ने एउटा कम्पनीको संस्थाको खाता खोल्नु भएछ नि, एउटा संस्थाको खाता तपाईँ नक्कली कसरी खोलिदिनु भएछ भनेर मैले उहाँलाई सोधखोज गरेको।
ब्याङ्क म्यानेजरले तपाईँलाई धम्की दियो मारिदिन्छु भनेर।
त्यसपछि रिकभरीको 8-10 जना मिलेर मलाई झातपात गर्न, गालीगलोच गर्न उहाँले तयारी हुनुभयो होइन। जे गर्नु छ गर, तिमीले यो गरिदिन्छु त्यो गरिदिन्छु। त्यही बित्तिकै मैले त्यहाँबाट प्रशासन आयो।
जहाँसम्म कि केपी कन्स्ट्रक्सनको ग्लोबल आइएमई बैंक र एनआइसी एसिया बैंकमा मात्रै खाता रहेको छ। ग्लोबल आइएमई र एनआइसी एसिया बैंकमा जम्मा हुनुपर्ने चेक महालक्ष्मी विकास बैंकमा कसरी पुग्यो? महालक्ष्मी विकास बैंकले फर्जी खाता खोलेर रकम सारेपछि बैंकिङ प्रणालीको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। यसबारे बुझ्न हामी बैंकको केन्द्रीय कार्यालय दरबार मार्ग र शाखा कार्यालय बानेश्वरमा समेत पुग्यौँ। दुवै ठाउँ पुग्दा पनि बैंकका जिम्मेवार व्यक्तिहरू हामीसँग सम्पर्कमै आउन चाहेनन्।
जसले पनि बोल्न मिल्छ त, कसरी मिल्छ त त्यसरी जसले पनि बोल्नलाई ब्याङ्कको बारेमा? त्यसको लागि त तपाईँलाई जो पिआर अफिसर हुनुहुन्छ उहाँलाई हो, त्यो पनि केही कुरा आएपछि भन्ने हो कि अब अहिले भन्नुपर्ने प्रारम्भिक कुराहरू मात्र छ, जे छ त्यही नै हो।
केही आएको छैन त्यस्तो सिआइबीमा उजुरी गएको, चाहिँ ब्याङ्कमा गएको, ब्याङ्कमा गएको
त्यस्तो केही छैन, त्यस्तो भन्न मिल्ने कुरा छैन अहिले। अब मलाई पनि कति कुराको ज्ञान छैन होइन। तपाईँहरूले यसो गरौँ न, एउटा टाइम लिएर आउनुहोस्, म सिओसँग कुरा गरौँला।
फोनै उठाउँदैन बुढा। नमस्कार, प्राइम टिभीबाट विकास सर हुनुहुन्छ?
विकास सर त साइड जानुभएको छ, भर्खर निस्किनु भएको, टाइम लाग्छ होला उहाँ आउनुलाई।
हो र? कसरी कन्ट्याक्ट गर्ने तपाईँलाई? उहाँको उपस्थिति नहुँदाखेरि कसैले मिडियामा यसो केही बोल्नु पऱ्यो भने त्यस्तो प्रक्रिया छ तपाईँको?
छैन छैन, त्यस्तो त केही छैन।
स्पोक्स पर्सन त छैन। अब स्पोक्स पर्सन त हाम्रो ब्रान्चबाट त हुँदैन, ब्रान्चबाट एरिया म्यानेजरै हुनु भइहाल्यो होइन।
हेडमै हेड। ए।
सर त भयो कति 15 मिनट, 10-15 मिनट जति होला।
त्यसको 10 मिनट जति भयो ठ्याक्क।
खाता नभएको ब्याङ्कमा नक्कली कागजात प्रयोग गरी खाता खोल्नु र चेक जम्मा गर्ने अपराध महालक्ष्मी विकास ब्याङ्कले गरेकोले कारबाही गर्न सिआइबीमा दर्ता गरेको उजुरीमा उल्लेख छ। उजुरीमाथि आवश्यक छानबिन अगाडि बढाइसकेको सिआइबीले जनाएको छ भने यता राष्ट्र ब्याङ्कले समेत यसबारे छानबिन थालिसकेको छ। ब्याङ्कमै यस्तो अपराधिक कामले प्रश्रय पायो भने सर्वसाधारणको बचत सङ्कटमा पर्ने निश्चित छ। यस्तो कार्यमा संलग्न ब्याङ्कका शाखा प्रबन्धकदेखि सिओसम्मलाई कडा कारबाही हुनुपर्ने माग उठेको छ।
विभिन्न ब्याङ्कहरूले बदमासी गरेको वा सेवाग्राही ठगेको विषय बहसमा आउने गरेको छ, जसका कारण निक्षेपकर्ताले असुरक्षित महसुस गर्ने गरेका छन्। आज हामीले ब्याङ्कहरूका बारेमा प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
समाजबाटै चाहिँ हामी जागरण भएर उठ्नु पर्यो एउटा कुरो। ठगीका घटनाहरू घटेका छन्, चोरफटाहरू बढेका छन्, बेरोजगारी समस्या देशमा यही हो। अब वैदेशिक रोजगारमा सबै युवाहरू जाने क्रम पनि जारी छ। गाउँ गाउँमा टोल टोलमा चाहिँ यो जनचेतना अलिकति बुद्धिजीवी सर्कलको मान्छेले बताउनु पर्ने हुन्छ। ल यसलाई यसरी यसरी भनेर सचेत हुनु पर्यो आफू।
हामीले अब आफू फर्स्टमा त आफू नै सचेत हुनु पर्यो, अर्काले गरिदिने भन्दा पनि। आफू एकचोटि भोगिसकेपछि चाहिँ आवाज उठाउन सक्नु पर्यो, त्यही हो।
मा त अब के गर्नु पर्ला भने अब एउटा त राज्यले पनि जिम्मेदारी लिनुपर्छ पहिला प्रथम चाहिँ, त्यसपछि त नियन्त्रण गरेपछि त्यतिकै भइहाल्छ नि।
म चाहिँ एकदम सचेत छु, किनभने यो वाट्सएपहरूमा भयो, मेसेन्जरहरूमा भयो, यस्तो कुराहरूमा चाहिँ फेक नम्बरबाट हेलो हाई सर के छ कसो छ, हामी तपाईँहरूलाई यस्तो लटरी पारिदिन्छौँ होइन, यति पैसा हाम्रो एकाउन्टमा हालिदिनु होला अथवा तपाईँको एकाउन्ट नम्बर दिनु होला, विभिन्न कोडहरू माग्ने त्यस्तो भइरहेछ। मलाई पनि परेको थियो, तर त्यस्तो आयो भने चाहिँ म चाहिँ के गरिदिन्छु भने आफूले दोहोरो कुरा गर्दै नगर्ने।
एकदम सचेत हो हामी, भोगी पनि छ क्या अस्ति म भोग्या भनौँ न, जे होस् म भन्दा नि मेरो साथी भोग्या, म्याच आउँदो रहेछ। अनि तपाईँलाई यो टास्क त्यो टास्क गर्नु भनेर सुरुमा अलिअलि क्यास दिने, पछि चाहिँ अनि तपाईँलाई इन्भेस्ट गर भन्दो रहेछ क्या। अनि इन्भेस्ट गरिसकेपछि चाहिँ अझै गर अझै गर जस्तो टाइपको ट्र्याप रहेछ क्या। पछि चाहिँ अनि पैसै नआउने, थोरै थोरै चाहिँ आउने, बेसी चाहिँ खाइदिने रहेछ क्या।
त्यसको बारेमा यस्तो हुन्छ, अब हामीले ब्याङ्क अकाउन्टको कुरा गर्ने हो भने चाहिँ त्यसमा कुरा गरिराख्नु पर्दाखेरि चाहिँ ब्याङ्क अकाउन्ट त अब टाइम एन्ड अगेन चेक गरिरहेको हुन्छ नि त। अब त्यस्तो केसमा चाहिँ म आफू आफ्नो हिसाबले चाहिँ म आफू सचेत नै छु। अनि अरू अब स्क्यामको कुराहरूमा चाहिँ अलि धेरै हामी जस्तो मान्छेहरूलाई चाहिँ जुन अनलाइन सपिङहरू गरिन्छ अथवा कुनै कुरामा चाहिँ अब यस्तो गर है, यति सस्तोमा पाइन्छ भन्ने कुराहरू हुन्छ नि, त्यो विषयमा चाहिँ हामीहरूलाई अलि ठगी कति कुराहरूमा भइरहेछ र त्यसको चाहिँ प्रपर इन्भेस्टिगेसन चाहिँ भएको छ जस्तो मलाई लाग्दैन।
अब खेलकुद समाचार।
Jay Nepal cup T20 cricket प्रतियोगिता अन्तर्गत मध्यपश्चिम विश्वविद्यालय र बंगलादेशको ढाका युनिभर्सिटीले जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएका दुई खेल मध्ये समूह बी को खेलमा मध्यपश्चिमले दिल्ली विश्वविद्यालयलाई 6 विकेटले पराजित गरेको हो। दिल्लीले दिएको 60 रनको लक्ष्य मध्यपश्चिमले 10.3 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्दै मध्यपश्चिमाञ्चलले जित हात पारेको हो। मध्यपश्चिमका लागि दीपक डुम्रेले 21 र रविन्द्र जङ शाहीले 13 रन जोडेका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको दिल्ली एक बल खेल्न बाँकी रहँदा 59 रनमै अल आउट भएको थियो। बलिङमा मध्यपश्चिमका विपिन खत्रीले 3 विकेट लिँदा दिनेश अधिकारी र सुरज बोहराले समान 2 विकेट हात पारे।
खेल्यौँ भने त्यो हामी जित्छौँ भन्ने हामीलाई बिलिभ पनि थियो र हामीले अर्को टिम कस्तो छ भनेर ध्यान दिनुभन्दा पनि हाम्रो टिम कस्तो छ, हाम्रो टिमको स्ट्रेन्थ के हो र हामीले ग्राउन्डमा भित्र गएपछि के गर्न सक्छौँ भनेर त्यो नै ध्यान दिइरहेको थियौँ र सबले आफ्नो स्ट्रेन्थमा बलिङ ब्याटिङ गर्नुभयो र त्यो हिसाबले गर्दाखेरि जित्न अलिक इजी भयो हामीलाई।
कर्णाली प्रोभिन्सबाटै चाहिँ खेल्ने 7-8 जना प्लेयरहरू हुनुहुन्थ्यो। अब उहाँहरू यो ग्राउन्डसँग युज भएर चाहिँ हामीलाई खेल्न चाहिँ एकदम सजिलो भयो, सहज भयो। अब इन्डियाको दिल्ली युनिभर्सिटी इन्डिया भनेपछि चाहिँ क्रिकेटमा राम्रो टिम, अब त्यसलाई पनि हामीले चाहिँ जित्दै गर्दामा हामीलाई एकदम चाहिँ खुसी महसुस भइरहेको छ।
यता दोस्रो खेलमा ढाका युनिभर्सिटीले त्रिभुवन विश्वविद्यालयलाई 8 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको त्रिवीले 19.1 ओभरमा 103 रनमा अल आउट भएको थियो। त्रिवीका लागि ओपनर लोकेश बमले 12 बलमा 17 रन जोडे भने भीम सार्कीले 18 रन र साइमन रायाले 20 रनको योगदान गरे। बलिङमा ढाकाका मुजिबुर रहमान इफ्ताखर र महाफैजुल इस्लामले 2-2 विकेट लिए। जय नेपाल कपमा बुधबार दुई खेल हुँदैछन्। बिहान 9 बजे सुरु हुने पहिलो खेलमा पूर्वाञ्चल विश्वविद्यालय र भारतको बाबा साहेब बीआर अम्बेडकर विश्वविद्यालय बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 1:15 सुरु हुने दोस्रो खेलमा काठमाडौँ विश्वविद्यालय र मध्यपश्चिमाञ्चल विश्वविद्यालय भिड्नेछन्।
जय नेपाल T20 कपका लोगो डिजाइनर पुरस्कृत भएका छन्। जारी जय नेपाल T20 cup प्रतियोगिताका लोगो डिजाइनर आशिष मेहता 30,000 रुपैयाँ नगद पुरस्कारबाट पुरस्कृत भएका हुन्। मेहतालाई आयोजक नेपाल विद्यार्थी संघले पुरस्कार वितरण गरेको हो।
वर्डमा त डिस्क्राइबै गर्न सकिँदैन यस्तो। म फर्स्टमा मेरो डिजाइन सिलेक्ट भयो अनि मेरो गाउँको जति पनि हुनुहुन्थ्यो सबैले तिम्रो नै डिजाइन सिलेक्ट भयो, तिमी नै त्यसको सन्तोष मेहताको छोरा हो भनेर यसरी नै सबैले प्रशंसा गर्नुहुन्थ्यो भने मलाई धेरै खुसी लाग्थ्यो।
लोगो डिजाइन प्रतियोगितामा देशभरबाट 475 जना प्रतिस्पर्धामा रहेका थिए। तीमध्येबाट सुनसरीका कक्षा 10 मा अध्ययनरत 15 वर्षीय आशिष मेहता उत्कृष्ट हुँदै पुरस्कार रकम प्राप्त गरेका हुन्।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार लामो समय नजाने प्रचण्डको ठेकुवा, समीकरण भत्किए कंग्रेसलाई साथ दिने उद्घोष, राजनीतिमा जे पनि हुन सक्ने शशाङ्कको भनाइले सत्तारूढमा संशय।
बार्गेनिङ शक्ति गुमाएपछि मधेसका दलहरूलाई एक ठाउँ ल्याउने प्रयास थालियो। बृहत एकताको नाममा भएको नयाँ पहलप्रति ठूला नेताहरू नै बने उदासीन।
सहकारीपछि विकास ब्याङ्कहरूमा पनि बचतकर्ताको रकम अपचलनका घटना सार्वजनिक हुँदै महालक्ष्मी विकास ब्याङ्कले गरेको बदमासीले बचतकर्ता सशङ्कित।
रुस युक्रेन संकटका विषयमा नयाँ अमेरिकी प्रशासनसँग वार्ता गर्न खुल्ला रहेको रुसी राष्ट्रपति पुटिनको भनाई, वार्ता र छलफललाई अस्वीकार नगरेको स्पष्ट।
र Jay Nepal cup T20 cricket प्रतियोगिता अन्तर्गत मध्यपश्चिम विश्वविद्यालय र बंगलादेशको ढाका युनिभर्सिटी विजयी, त्रिभुवन र दिल्ली विश्वविद्यालय पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।